दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, अब प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी गठन गरेसँगै भीम रावल र अब लगत्तै विद्या भण्डारीलाई समेत आमन्त्रण गर्ने भन्ने हो हल्लाले एमाले राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। के अब एमाले फुट्न लागेको भन्ने जस्ता प्रश्नहरू जन्मिएका छन्। अब यो समस्याको समाधान गुड्डुमा विराजमान ओलीले कसरी गर्छन् भन्ने पनि छ। अर्कोतर्फ विभिन्न खुद्रा राजनीतिक दलहरू खुलेका छन्। हर्क साम्पाङका दलदेखि लिएर आज दुर्गा प्रसाईसम्मले दुईवटा पैताला चुनाव चिन्ह भएको दल दर्ता गरेसँगै अब हुने भनिएको निर्वाचनमा नयाँ भनिएका राजनीतिक दलहरूको साख रहला कि नरहला, यी खुद्रा पसलहरूले आफ्नो अस्तित्व जमाउन सक्लान् कि नसक्लान् र वैकल्पिक भनेको रासोपाका नेताहरू एक पछाडि अर्को गर्दै रासोपा छोडेर परित्याग गरेर सुमा नायक, सन्तोष परियार लगायतले छोड्दा अब नक्खु कारागारभित्र भएका सभापति रवि लामिछानेको रासोपाले कसरी सर्भाइभ गर्ला, आफ्नो अस्तित्व, साख र पुरानो विरासत जोगाउन सक्ला कि नसक्ला र सँगसँगै अब यो सरकार ढल्छ र नयाँ सरकार बन्छ, संसद पुनर्स्थापना हुन्छ भनेर न्यायालय सेक्टरका केही पूर्व प्रधान न्यायाधीशसम्मलाई प्रयोग गरेर राजनीतिक दलहरूले चलखेल गर्न लागेको भन्ने हो हल्लाको बिचमा के हुन्छ, नेपालको राजनीतिक सिरा कता जाँदैछ भन्ने प्रश्नको पोको बोकेर बसेका छौँ। र यो प्रश्नको पोको फुकाउन आज हामीसँग हुनुहुन्छ शिक्षाविद एवं राजनीतिक विश्लेषक पुण्य प्रसाई। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, नमस्ते।
विषयवस्तुको प्रारम्भ, नयाँ दलहरू खुलेका छन्, थुप्रै नयाँ दलहरू। यो थुप्रै नयाँ दलहरूको बिचमा तपाईँकै झापा निवासी दुर्गा प्रसाईको दल पनि आयो, नयाँ दल भनेर भनिरहँदा यो नयाँ दलहरूको सम्भावनालाई कतिको, राजनीतिक सम्भावनालाई कतिको कसरी हेर्नु भएको छ, देख्नुहुन्छ कि हुन्न सम्भावना?
पहिलो कुरा त के भने सम्भावना भनेको के हो भन्ने कुरा पहिला फाइनल गर्नुपर्छ हैन। सम्भावना भनेको सांसद हुनु मात्रै हो कि मन्त्री हुनु मात्रै हो कि सत्ता प्राप्त गर्नु मात्रै हो कि, जुन पुराना कम्युनिस्टहरूले भन्ने गर्छन् सत्ता नै अन्तिम सत्य हो भन्ने गर्छन्। यदि त्यो नै मात्रैलाई सत्य मान्ने हो, त्यो नै सबै कुरा हो भनेर ठान्ने हो भने त्यो राजनीति नगर्नु राम्रो। ती मान्छेहरू अब नयाँहरूको त्यो धेरै त्यस्तो अवस्था म देख्दिनँ होइन।
ह ह
यदि त्यो ठानेर आएको हो भने होइन, एउटा विचार देशमा स्थापित गरौँ होइन, देशलाई जनतालाई सुशिक्षित गर्दै जाउँ र भोलि ती जनताहरूले फेरि आफ्नै किसिमले विद्रोह गर्छन्, आफ्नै किसिमले नेतृत्व छनौट गर्छन् भनेर उनीहरूलाई सुशिक्षित गर्ने, उनीहरूलाई हाम्रा विचारहरू, नयाँ विचारहरू सम्प्रेषित गर्ने धारणा। जस्तो हामीले पार्टी बनाएको छौँ, हामीले कहिले सत्ता जान्छु, म संसदै जित्नुपर्छ, मैले मन्त्री नै हुनुपर्छ हामीले भनेनौँ होइन। अब हामी अहिले प्रयास पनि गर्दैछौँ धेरै साथीहरूसँग।
ह
पहिलो कुरा विचार हो र यो देशमा 20 वर्ष पछाडि पनि द्वन्द्व नहुने कसरी बनाउने त?
ह
अहिले जुन द्वन्द्वको अवस्था सिर्जना गरिन्छ, यो अहिले टालटाल टुलटुल पारेर यो दलहरू आएर यी दलहरूलाई सबैलाई के लागेको छ, अहिले के लागेको छ भने नयाँ आउनेहरूलाई यो दलविहीनताको त परिकल्पनै छैन नि त संविधानमै, नभएको कारणले मल्टिपार्टी डेमोक्रेसी छ।
अह छैन छैन, मल्टी पार्टी डेमोक्रेसीमा
यो बाध्यताले गर्दाखेरि उनीहरू सबै यहाँ आए र यी सबै धेरैको चाहिँ 99% के छ भने म सांसद बनाउँ होइन, जसरी हुन्छ मैले सांसद जित्नुपर्छ है भने त्यो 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 अध्यक्ष छ नि जो टाउकोमा बसेको छ नि, त्यसको उद्देश्य त्यो छ।
हो, माननीयको फुली लाउनु पर्यो जसरी। ह
अनि त्यसको छ म बन्यो भने भोलि पेलपाल पारेर पनि मन्त्री त भइहाल्छु भन्ने यो सोचबाट धेरै मान्छेहरू गाइडेड भएर अहिले यो निर्वाचनमा नयाँ दल दर्ता गराउन गएको छन् होइन।
हो हो
र कति बार्गेनिङ गर्न पनि गएका छन्। यहाँ ऋषि धमलाकी स्वास्नीसम्म गएकी छन् दल दर्ता गराउन, डगी डान्स गर्ने ऋषि धमलाको बुढी ह्यान्डसम केटाहरू खोजिरहेकी छन् होइन।
हो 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 अह
भनेपछि त्यहाँदेखि हामी कहाँसम्म छौँ दुर्गा
संसारभरिकै स्मार्ट ह्यान्डसम केटाहरू चाहिँ हाम्रो पार्टीमा welcome छ उहाँले त भन्नुभयो, खुला उद्घोष गर्नुभयो।
भनेपछि अब अहिले यो देखिएको चाहिँ के हो भने फेरि एउटा कुरा के चाहिँ बुझ्नु, धेरै दल आए भन्ने पनि होइन, अहिले दल दर्ता गर्नुपर्ने पिरियड कम भएको, टाइम कम भएको कारणले हामीले धेरै एकैचोटि देखेको हौँ होइन।
ह
ए पहिल्यै छन् हाम्रोमा 100-200 दल होइन, नभएका होइनन्, निर्वाचन आयोगमा दर्तै छन् होइन।
अहिले व्यक्ति बिचका दल भयो क्या।
व्यक्ति विषयका चाहिँ छैनन्, त्यो चाहिँ फेरि हामीले त्यसलाई नजरअन्दाज चाहिँ गर्नु हुँदैन। अनि नयाँ दल आउनु हुँदैन भनेर पनि सोच्नु हुँदैन। नयाँ दल आउँदाखेरि उसँग नयाँ विचार केही छ कि बा भनेर खोज्नु चाहिँ पर्छ होइन। के नयाँ पो लिएर आयो कि यसले भनेर हामीले सोच्यौँ भने फेरि पोजिटिभ वेबाट जान्छ होइन। यो पनि सांसद बन्न आयो, यो पनि मन्त्री बन्न आयो, यो पनि ऊ बन्न आयो भने भन्ने सोच राख्यौँ भने त्यो रङ हुन्छ। धेरै कम नयाँहरू मात्र सदनमा पुग्छन्, यो म ठोकुवाका साथ भन्न सक्छु।
होइन। र पुरानै दलको यो नयाँहरूलाई ल्याउनु भनेको त के हो भने तिमीहरूले पनि अन्तिममा त दलै खोल्ने त रहेछ नि, होइन, के फुर्ती गर्नु, के काङ्ग्रेस र कम्युनिस्टको विरोध गरेर बस्नु भन्ने किसिमको यो सोच मेसेज पनि गयो अब, होइन।
हो
यी सबैको अन्तिम उद्देश्य त के रहेछ, दल खोल्ने, एउटा सांसद हुने, दुईवटा हुने, समानुपातिकबाट ल्याउने, केही न केही यस्तै त रहेछ नि त, होइन।
हो
यो भएको कारणले यो चाहिँ क्रान्तिको भावना विपरीत भयो, युवाको सोचको अनुसारको यो भएन। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि नयाँ विचार ल्याएर त्यो विचार स्थापित गराउनुपर्छ जनतामा र पुरानो तरिकाले जुन संविधान संशोधन गर्नेदेखिका कुराहरू छन्, हामीले के खोजिरहेको छौँ संविधानमा केही कुराहरू जुन दर्ता अनिवार्य गर्नु परेको छ, ती संशोधन गर्नु परेको छ, ती कुराहरूलाई ख्याल गर्नुपर्ने पोजिसन छ।
हजुर
त्यसकारण नयाँ आएकोलाई हामीले नउडाउँ, मजाक नउडाउँ, होइन।
हजुर।
नयाँ आउनेहरू के विचार पो ल्यायो कि भनेर त्यो मजाक उडाउनेहरूले पनि एकचोटि सोचिदिउँ भन्ने मलाई लाग्छ।
यो नागरिक बचाउ दल तपाईँको छिमेकीले खोलेको दल के छ यहाँको धारणा यसमा?
हाम्रो काकाश्रीको आज खोलेछ नि, मैले त भर्खर थाहा, तपाईँबाटै थाहा भएँ मैले।
हो दुर्गा प्रसाईले खोलेको।
अब यिनको चाहिँ के छ भने पहिला हाम्रो सचेत नेपालीको सिंह चुनाव चिन्ह थियो, सिंह टाँसेर हिँड्नुहुन्थ्यो कि उहाँ, होइन, उहाँ सिंह टाँस्दै हुनुहुन्थ्यो, उहाँको इच्छा चाहिँ सिंहलाई चुनाव चिन्ह बनाउने थियो, होइन।
हो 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 त्यो पनि सेतो सेतो बाघ
तर त्यो भएन, त्यो सचेत बाघ बाघ होइन लायनै टाँस्नुहुन्थ्यो, होइन।
लाई सिंह नै।
अब त्यो सचेत नेपालीको चुनाव चिन्ह भएको कारणले उहाँले अहिले पाइताला साइताला केही राख्नुभयो होला, तथापि उहाँले पनि नेपाली जनताहरूलाई जागरुक त गर्नुभएको छ, होइन।
हो
यो जागरण जुन आयो हो, यो जेन्जीमा जुन जेन्जीले विद्रोह गर्यो हो भने हो, यो ल्याएको नै दुर्गा प्रसाईले जागरण ल्याएको हो।
हो
यो पहिला फेरि यति चाहिँ स्वीकार गर्नुपर्छ, यति स्वीकार, उनले के बोल्छन्, कसो बोल्छन्, के गर्दैछन्, उनको भाषा शैली के छ, उच्च शिक्षित भाषा शैली सभ्य छ कि छैन भन्ने कुरा एउटा हो, होइन। बाहिर नाटक गर्दा यी शिक्षित भन्नेहरूलाई नि बाहिर नाटक गर्ने हुन्, तिनीहरूको बोली घरमा गएपछि त्यस्तै हुन्छ, होइन।
हो
दुर्गा प्रसाई नि बन्छन् सबै।
आहा
हाम्रो खगेन्द्रजीको बोली त्यहाँ सुनिँदै थियो नि त एक ठाउँ, होइन, उहाँको आएको थियो नि, लिक भएको थियो, ए खगेन्द्र सुनारजीको हो, यी बोल्ने सबैले यस्तै हो।
हो हो खगेन्द्र सुनारको। हो
तपाईँ प्रचण्ड एकछिन कुरा गर्नुभयो, अन्तरङ्ग कुरा गर्नुभयो भने उहाँको पनि जेठा माइला आइहाल्छ, होइन।
हो जेठा माइला साइला।
त्यस कारण उहाँ तर दुर्गाजीको चाहिँ के हो भने दुर्गाजीको चाहिँ उहाँले चाहिँ बाहिरै देखाइदिनुहुन्छ क्या, म जे छु भित्र त्यही छु है बाहिर पनि भनेर देखाइदिया हो। त्यस कारणले उहाँलाई उडाउनेले पनि उडाएका छन्, तर के छ भने अडान छैन उहाँको।
तर के भन् हो
के छ भने एउटा चिजमा जस्तो के हुन्छ भने ए विद्रोह गर्ने भनेर देशै म अर्कालाई बुझाइदिउँ भनेर विद्रोह गर्ने होइन नि त, होइन। विद्रोह गर्ने भनेको त यहाँको सत्ताधारीहरूसँग विद्रोह गर्ने हो नि त, देश राष्ट्रसँग विद्रोह गर्ने होइन नि त, राष्ट्रको विरुद्धमा विद्रोह गर्ने होइन नि त, होइन। विद्रोह कोसँग गर्ने त भन्दाखेरि तपाईँले यहाँको सत्ताधारी जसले सत्ता कब्जा गरेका छन्, सत्ताबाट राष्ट्र कब्जा गरेका छन्, तिनीहरूको विरुद्धमा हो भनेपछि देशै इन्डियामा बुझाइदिउँ, कोनी के गरिदिउँ, मोटरसाइकल 50,000 पाइन्छ, उहाँ बेला बेलामा भकिनुहुन्छ।
दिल्ली पनि हाम्रै, मुम्बई पनि हाम्रै भनेर
त्यो एकदमै ननसेन्स कुरा हो कि। त्यसमा त्यस्ता कुरामा उहाँ पर्नु हुँदैन, आफ्नो पाइला अगाडि बढाउनुपर्छ, उहाँका पाइला दुईवटा पाइला बढ्नुपर्छ, अगाडि बढ्नु शुभकामना छ मेरो।
दुईटा पाइला जहाँको तै रोकिनु भएन। त्यसो भए कस्तो छ त ब्याकग्राउन्ड धरातल?
रोकिनु भएन।
तपाईँ झापाको निवासी, के छ उहाँको धरातल? त्यति बलियो छ?
होइन, राजनीतिक रूपमा उहाँ स्थापित हुनुभएको छैन। राजनीतिक रूपमा स्थापित नभइकन
चुनाव जित्न सक्ने क्या झापा क्षेत्रमा दुई हो नि त उहाँको,
यस्तो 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 यो चुनाव जित्ने भन्ने कुरा चाहिँ के हो मुख्य कुरा भने यो जति पनि नयाँ आएका छन् नि, चाहे त्यो रासोपा होस्, चाहे अब कुलमानजीको पार्टी होस्, चाहे हाम्रो पार्टी होस्, हर्कजीको पार्टी होस्, यो सबैले त्यो स्विङ भोटरहरू छ जो यता पनि जान सक्छ उता पनि जान सक्छ।
हर्कजीको पार्टी हो।
यसले भाइरल मान्छे खोजिरहेको हुन्छ यो बढी यसले, होइन, पपुलिस्ट मान्छेहरूको खोजीमा हुन्छ।
हो
यो एउटा पर्सेन्टेज छ, यो 20 देखि 30% को बिचमा छ। यसले सधैँ पपुलिस्ट मान्छेहरू र यो सत्ता स्थापित सत्ताको विरुद्धमा यसले भोट हाल्छ, होइन। यसलाई कसले कति तान्छ, तान्न सक्छ भन्ने प्रमुख कुरा हो, होइन। यसलाई दुर्गाजीले तान्नुहुन्छ कि हर्कजीले तान्नुहुन्छ भन्ने कुरा हो, होइन। अथवा रासोपाले नै तान्छ कि अथवा कुलमानजीले तान्नुहुन्छ, अरू नयाँ आएकाहरूले तान्छन्, यो के हो भन्ने कुरा चाहिँ फ्युचरमा थाहा हुन्छ।
तर जटिल त छ नि, सङ्गठनात्मक संरचना नभएका अभियान छेडेर हिँडेकाहरूले राजनीतिक दल खोलेर चुनावमा गएर नतिजा निकाल्न त गाह्रो छ।
होइन, यहाँ नतिजा निकाल्न सजिलो छैन मान्छेहरूलाई। म चाहिँ एकचोटि चुनाव लडिसकेँ, होइन, म एकदम शानदार तरिकाले हारेको मान्छे हुँ, होइन।
हो, तपाईँ त बेहोर्नु भएको छ नि त। हो,
शानदार
अरूले जित्नेले शानदार तरिकाले जित्यो, तपाईँले शानदार तरिकाले हार्नुभयो।
मैले शानदार तरिकाले हारेको मान्छे हुँ, होइन। त्यो भएकोले के मुख्य कुरा के हो भने चुनाव जित्नु भनेको तपाईँले निकै नै ठुलो कुरा हो कि।
होइन, गाह्रो छ। किनभने ती भोटरहरूसम्म एउटा बेग्लै खालको हुइम तपाईँले निकाल्न सक्नुभयो होइन, गर्न सक्नुभयो। जस्तो कुनै रासोपाको आयो नि, रविजीले निकाल्नुभयो, किनभने बालनले भर्खर जग हाल्नु भएको थियो होइन, एउटा फ्रस्ट्रेसन पुरा टेन्सन, जनताहरू चाहिँ नि नयाँ देखाइदिने हो पुरानोलाई भन्ने भावनामा थिए, त्यही बेला क्यास गर्नुभयो हाम्रो रविजीले र उहाँको केही भोटहरू आयो।
हो।
तर अहिले त्यो अवस्था छैन। अहिले के अवस्था छ भने दल भनेको काम नलाग्ने रहेछ भन्नेमा त्यो भोटरहरू जसले 79मा भोट हाले ती भोटरहरूले त्यो मान्यतामा छ। र कति युवाहरूलाई तपाईँ सोध्नुहोस्, ती युवाहरूले के भन्छ भने काम किन दल खोल्ने हामी भन्ने पनि छन् नि होइन।
यो चुनाव किन चाहिन्छ भन्ने बहस सुरु भइसक्यो।
चुनाव किन चाहियो? सत्ता पल्टाउनलाई त चुनाव चाहिँदो रहेछ, एकै दिनमा आउँदो रहेछ होइन। सत्ता भोलि अब यो विद्रोही भावनाको के छ एउटा, अब यो मानसिकता अझै पनि बुझेको छ कि छैन? चुनाव भयो मानौ, सुन्नुहोस् है, यो गम्भीर कुरा भन्दैछु म, चुनाव भयो, चुनाव भएर सरकार चल्यो, कसले बनाउने भन्दाखेरि काङ्ग्रेस र एमाले नै बनाउने हो, अरूको उपाय छैन।
हो।
अनि एक वर्षदेखि 1.5 वर्षमा यस्तै विद्रोह हुन्छ, फेरि यस्तै विद्रोह हुन्छ, त्यो सरकार पल्टाउने नि खालको विद्रोह हुन्छ होइन। अनि युवाहरूलाई के कन्फिडेन्स आइसक्यो भने यस्तो मुला सरकार त एकै दिनमा पल्टाइन्छ, के को चुनाव लडिरहनुपर्छ भन्ने आइसकेको छ होइन, त्यो भावना आएको छ। त्यसकारण अहिले त्यो युवाहरू, त्यो जो भोटर थियो त्यो भोटर त्यति उत्साहित छैन भोट हाल्नमा,
तपाईँहरू काका भतिजको कुरा मिल्यो होइन? दुर्गा प्रसाई र पुण्य प्रसाईको बिचमा पानी बारबारको अवस्था छ भन्ने थियो कुनै जग्गा।
पानी बारबार चाहिँ छैन होइन। मुख्य कुरा के हो भने म चाहिँ उहाँलाई मुख्य मुख्य कुराहरूमा पहिला त म प्रत्यक्षै हामी भेटघाट गरेर सुझाव दिन्थेँ होइन,
कतिपय मञ्चमा त तपाईँ मञ्च सेयरै गर्नुभयो नि,
होइन गरेको छु। तर उहाँ एकदमै धेरै चाहिँ नि राजनीति बुझेको जसरी गर्नुहुन्छ होइन। उहाँलाई के लागेको छ भने उहाँले राजनीति बुझ्नु भएको छैन, तर हाटुट यो डाङडुङ गर्न सकिन्छ भन्ने उहाँलाई लाग्छ होइन। यो लाग्ने कारणले उहाँलाई एउटा भ्रम परिरहन्छ,
भनेको सधैँ डाङडुङका भरमा चल्छ भन्ने।
चल्छ भन्ने लाग्छ, एउटा विचार स्थापित गराउने भन्ने उहाँ लाग्नुहुन्न। जुन अहिले दुर्गा परसाईले तपाईँको 15 लाखसम्म मिना गर्नुपर्छ भने नि, 20 लाख बढाउनु भयो, त्यो सर्वप्रथम सचेत नेपाली पार्टीले ल्याएको नारा हो क्या, त्यो उहाँले ल्याएको उहाँको उब्जाकै नारा होइन।
20 लाख हो।
सचेत नेपाली पार्टीले घोषणापत्रमा होइन,
ए तपाईँहरूको एजेन्डा बोकेर हिँडेका दुर्गाले त्यसो भए?
सचेत नेपाली पार्टीले यो 79 सालभन्दा अगाडि जुन बेला पार्टी हामीले आजभन्दा 6 वर्ष अगाडि पार्टी 5 वर्ष अगाडि पार्टी बनाएको थियौँ, त्यो पार्टीले नै बोकेको कुरा हो यो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले नयाँ विचार के ल्याउनु भन्दा यो चाहिँ बिक्ने विचार लागेको उहाँलाई। हामी चाहिँ यसैलाई हामी चाहिँ प्रक्रियागत रूपमा गर्न सकिन्छ भन्नेमा हो। फेरि 15 लाख मिना गर्नु कुनै पनि ठुलो कुरा छैन। अहिले भर्खर हामीले सुनौँ इन्डियामा कुन एउटा व्यापारीले आफ्नो गाउँको सबैको ऋण तिर्दिए अरे भनेर सुन्यौँ नि हामीले, भर्खर एउटा समाचार आएको छ क्या। एउटा व्यापारीले सक्छ। यहाँ पनि हाम्रो के नेवारको कसले ऋण तिर्दिनु भएको यहाँको सबैको भन्ने थियो, उहाँको नाम बिर्सेँ, एकदम सरी यसको लागि चाहिँ। उहाँले जनताकै ऋण तिर्दिनु भएको भन्ने छ नि त होइन। नसके अहिले भ्रम के पारेको छ भने जनताको ऋण तिर्न सकिँदैन भन्ने छ। सकिन्छ, राज्यले चाह्यो भने यो गर्न, त्यो पैसा कहाँ जाने हो त? जस्तो राज्यको जुन ऋण तिरियो भने पनि त्यो पैसा जाने कहाँ हो त? त्यो पैसा कतै बाहिर जाने त होइन, नेपालमै रहने हो, त्यो अर्थतन्त्र चलायमान गर्ने हो।
नेपालमै रह।
त्यस कारण नसकिने थिएन। तर त्यसलाई चाहिँ उहाँले एकदमै कसरी तिरिन्छ भन्ने चाहिँ नभन्ने, डाङ डुङ तिर्दिने हो, बाङ बुङ ब्याङ्कले किन लिनु पऱ्यो भनेर यसरी भन्नुभयो। र उहाँको सबैभन्दा खराबी के छ भने उहाँलाई मिसयुज उहाँ कहाँ हुनुभएको छ भने माडे खेद्नुपर्छ, माडे खेद्नुपर्छ भनेर उहाँ जुन भन्नुहुन्छ यो एकदम रङ कुरा छ। कोही पनि खेद्नु हुँदैन। हामीले खेद्ने होइन, 5 वर्ष 10 वर्ष गोल्डन भिसा दिएर यहाँ ल्याउने हो, अरू पनि ल्याउने हो, अरू माडे छन् भने पनि ल्याउने हो, विश्वभरिबाट मान्छेहरू ल्याउने हो यहाँ। साँच्चै भन्ने त्यही भएर सुरक्षा एकदम खतरा सुरक्षा प्रणाली बनाउनुपर्छ। हरेकलाई म यो देश सुरक्षित छु, यहाँ म व्यापार बिजनेस गर्न भन्ने पार्न सक्नुपर्छ। जुन दुबई होइन, ट्याक्स त मैले भनेको छु, मेरो त के भनाइ छ भने ट्याक्स, यो इन्कम ट्याक्स किन लिने क्या?
ट्याक्स घटाएर भए पनि लगानीकर्ता भित्राउनु।
तपाईँले कमाउनुहुन्छ, तपाईँले कमाउनु भएकोमा किन ट्याक्स दिनुपर्ने यो सरकारलाई? एउटा कुरा त्यसले एउटा सोचौँ है एकचोटि, किन नतिर्ने भन्छ मान्छेले क्या भन्न चाहिँ मलाई नि गाली गर्छ फेरि होइन। अब जस्तो तपाईँ 1 करोड कमाउनु, म 1 करोड कमाउँछु, किन तिर्ने यसलाई हो क्या यो सरकारलाई? अब तपाईँ एउटा जग्गा पास गर्न, जग्गा किन्न जानुहुन्छ कि यसलाई 7% किन खुवाउने? त्यो लेखन दासले 500 लिँदा हुन्छ, यसले त्यसले पास गरेको होइन, यसो त्यहाँ कागजमा डकुमेन्ट राखिदिए होइन, त्यसलाई 5000 दिए हुँदैन सरकारलाई? 1 करोडको जग्गा पास गर्नु 7 लाख खाइदिन्छ हेर्नुहोस् होइन, खान्छ नि त।
खान्छ।
यो के गर्नुपर्छ यो देशमा भने यो एकदम कर टोटल्ली इन्कम हो नि त। अहिले फर्स्टमा 1 करोडसम्मलाई मिना गर्न सकिन्छ होइन, मिना गर्ने, त्यो गरेर संसारभरिको पैसा यहाँ राख्न आउँछ कि कति कन्ट्रीहरू छन् नि ट्याक्स हेभेन कन्ट्रीहरू छैनन्।
भनेको 1 करोडसम्मको प्रपर्टीलाई तपाईँले कुनै ट्याक्स तिर्नु पर्दैन, आम्दानीलाई वार्षिक 1 करोड आम्दानी
आम्दानीलाई तपाईँले उसको खर्चमा लाउने हो क्या ट्याक्स। अब किन तपाईँ चल्छ त? जस्तो दुबईमा किन जान्छ मान्छे अहिले सबै पैसा लिएर यहाँका ट्याक्स तिर्नु पर्दैन कि, अनि पैसा त्यहाँ चलायमान हुन्छ, उसले खर्च गर्छ नि त होइन।
ट्याक्स तिर्नु पर्दैन।
यसलाई ट्याक्स हेभेन कन्ट्री बनाउनुपर्छ। के को यहाँ कर भनेर दुनियाँ यो नाटक गरेर यो भ्रष्टाचारको मापदण्ड यो सब करका कारण छ। यो भ्रष्टाचार गर्ने मान्छे लुकाउँछ नि कर, यो सब लुकाएको कारण पनि यो छ। ट्याक्स हेभेन बनाउनुपर्छ, टोटल्ली संसारभरिबाट यहाँ पैसा ल्याएर फेरि लान पाउने।
एकजना विश्लेषकले भन्नुभएको थियो सबैभन्दा धेरै कालो धन जम्मा गर्ने इन्डियनहरू, इन्डियामा त अकुत धन कमाउनेहरू छन् नि त्यहाँ, होइन? नेपालमा त्यो ट्याक्स फ्री खालको तपाईँले भने जस्तो त्यो प्रावधान लगाइदिने हो र यहाँ लगानी गर्ने र सेक्युरिटीको चाहिँ ग्यारेन्टी गर्ने हो भने
संसारभरिको मान्छे आउँछ पैसा लिएर यहाँ, संसारभरिको मान्छे यहाँ पैसा राख्न आउँछ, यहाँ जग्गा किन्छ, किनभने उसलाई भोलि बेच्दाखेरि करै तिर्नु पर्दैन त किन किन्दैन होइन? बेच्नुमा मजाले बेच्न पाउने भयो। ऊ हिमालमा त्यहाँ अहिले साँच्चै भन्ने हो भने हिमाली एरियाहरूमा ठुला एकदम राम्रो राम्रो ठाउँमा चाहिँ नि त्यहाँ हाउसिङहरू चलाउनु पर्ने हो नि त, त्यहाँ बेच्ने एकदम सिनरी एरियाहरूमा त्यो चलाउनु पर्ने, यो कुनै योजना छैन। यहाँ त के छ भने आएको जति हुन्छ र यो ट्याक्स हेभेन गरियो भने साँच्चै अहिलेको मान्छेले के भन्छ भने कर लाग्दैन, के अरे कर कहाँबाट उठ्ने त विकास खर्च भन्छ नि। पहिलो कुरा त यिनीहरूले विकासै गरेका छैनन् होइन, न एउटा स्वास्थ्य फ्री गरेको छ। यिनीहरूलाई ट्याक्स तिर्नु भनेको के को लागि हो भने यसो सोच्नु तपाईँ ध्यानले, किन पो ट्याक्स तिरिरहेको छु म? न मेरो स्वास्थ्य फ्री हुन्छ, न मेरो बच्चा फ्रीमा राम्रो स्कुल बनाएको छ यिनीहरूले पढ्न सक्छ होइन। दरबार हाई स्कुल बेग्लै छ, अर्को यहाँ तपाईँको र हाम्रो बच्चा पढ्ने अर्कै स्कुल छ उता होइन।
अर्कै छ।
भने यो के हो त भन्दाखेरि यो सबै डिस्क्रिमिनेसन गरिराखेको छ, यो गलत हो होइन। त्यसकारण ट्याक्स हेभेन बनाउनेपट्टि चाहिँ लाग्नुपर्छ। यहाँ
खैर यो त थियो आर्थिक एजेन्डाको विषयमा हामीले कुराकानी गऱ्यौँ, कस्तो खालको चाहिँ ट्याक्स प्रणाली हुनुपर्छ भन्ने विषयमा कुरा गऱ्यौँ होइन, कसरी लगानी भित्राउन सकिन्छ।
ल भनेको मतलब यो सिधा यो के भन्छ, यो अहिलेको ट्याक्स प्रणाली जुन छ नि नेपालमा, यो ट्याक्स प्रणालीमा कोही पनि बिजनेस गर्न यहाँ आउँदैन, यो देशमा आउँदैन, व्यापार गर्न आउँदैन क्या। अलिअलि कमायो यहाँ भ्रष्ट, यहाँ कमाउने भनेको फेरि मान्छेले के सोचिराखेको छ भने विदेशमा अमेरिकन व्यापारीहरूले क्रिएटिभिटी युज गरेर पैसा कमाउँछ, यहाँ चाहिँ सरकार र जनतालाई दोहन गरेर पैसा कमाइरहेको छ कि व्यापारीहरूले पनि, बाध्यता छ उसको होइन। किनभने यहाँको यो सबै गरेपछि उसलाई कमिसन दिनु पर्यो यो कर्मचारीलाई र नेतालाई, त्यो भएको कारणले उसले गलत तरिकाले दोहन गर्छ जनतालाई होइन। यो भएको छ। यहाँ क्रिएटिभिटीबाट तपाईँहरू यसो हेर्दाखेरि चौधरी एकदम पैसा कमाएर मजाले धनी भइरहेको देख्नुहुन्छ। उहाँले सुरुमा आफ्नो बेस बनाउनुको लागि धेरै ठाउँमा सरकारका जग्गादेखि लिएर सबै कुरा हस्तक्षेप गरेको छ, अरूले पनि गरेका छन् होइन। त्यहाँदेखि यहाँ चाहिँ के छ भने अब यो सबै कुराहरू छ। र अर्को एउटा कुरा के छ भने हाम्रोमा उद्योग धन्दा गर्नको लागि मैले एकचोटि एउटा हामीले कागज फ्याक्ट्री खोल्नु पऱ्यो भनेर सुरु गरेको थियौँ कि बिजुली नै लान सकिँदैन होइन। चाइनिज थियो मसँग पार्टनर, सुन्नुहोस् है, अनि बिजुली त्यहाँ लानलाई थ्री फेज लाइन त्यो ठाउँमा पुर्याउनलाई 10 लाख रुपियाँ घुस खुवाउने पोजिसन आउन लाग्यो होइन। अब पार्टनर छ चाइनिज, चाइनिजलाई सुनायो के अब त्यो सुनाउन मिल्यो? अनि 10 लाख म हाल्ने कि उसँग 5 लाख पनि लिने त? अब
सुन्यो भने त ऊ त फड्केर हिँडिहाल्छ।
कहाँको उसले त के भन्छ भने हामीले त उद्योग, हाम्रो सरकार त महान हो भन्छ क्या उसले। किन तेरो सरकार महान हो भनेको, मैले उद्योग गर्छु भनेपछि 1% पनि ब्याजमा दिन्छ मलाई पैसा। उसले यहाँ जुधेको उहाँ जुन जुध्छ नि, चाइना किन संसारभरि फैलिएको छ भन्छ नि, नीतिले हो क्या। चाइनामा जस्तो तपाईँ व्यापार गर्नुहुन्छ, उद्योग धन्दा गर्नुहुन्छ, त्यहाँ त्यस्तै खालको उद्योग छ भने उसले के भन्छ भने एउटा यति उद्योग पुगिसकेपछि बाहिर विदेशमा जाऊ भन्छ, विदेशमा खोल्नलाई प्रबन्ध मिलाऊ भन्छ क्या उसले। सरकारले नीति ल्याइदिएको छ। अनि उनीहरू लगानी लिएर बाहिर जान्छ हेर्नुहोस् होइन। अनि उनीहरूको चाइनामा लगानी गर्ने ठाउँमा रोड पहिले उसले हेर्न आउँछ अरे के, सरकारी रोड, बिजुली बत्ती, पानी सबै उसैले पहिला म्यानेजमेन्ट गर्छ। अनि त्यस पछाडि त्यहाँ उद्योग त चल्ने भयो, उत्साहित हुन्छ नि त मान्छे। हाम्रो त दर्ता गर्न सक्दैनौँ हामी होइन, त्यो गाह्रो छ। त्यो कारणले यहाँ चाहिँ गाह्रो छ, यहाँ समस्या छ। त्यस कारण यहाँ तपाईँ अब व्यापारी अलिकति पैसा कमायो भने फेरि के हुन्छ, यहाँ त फटा भइहाल्छ, फेरि अर्को छ।
यसलाई त आगो लगाइदिउँ लगाइदिउँ लाग्छ घरमा लगाइदिइहाल्छु यसो आन्दोलन भयो भने। ऊ लगायो त्यो उपेन्द्र महतो बिचराको घरमा गइगयो किन आगो लगाइदियो, चौधरी सिजीको त्यो जम्मै घरमा आगो लगाइदिए।
उपेन्द्र महतो बिचरा मिनबहादुरको भाटभटेनी,
भाटभटेनी हेर्नुहोस्, एउटा भाटभटेनीमा एउटा दुईवटा भाटभटेनी जोगियो, यहाँ एउटा यो भक्तपुरतिरको, एउटा नेपालगञ्ज कताको, दुईवटा भाटभटेनी जोगियो,
त्यो पनि जो कि एउटा अनामनगरको भाटभटेनी।
अनामनगरको जोगियो। यो जोगिनेमा पनि के हुँदो रहेछ भने स्थानीयकरण भन्ने कुरा पनि हुँदो रहेछ क्या। जस्तो झापाको भाटभटेनीमा त्यहाँ के भइदियो भने, त्यहाँ किन जलो भन्दाखेरि त्यहाँ इलामका, भद्रपुरका, बिर्तामोडको जलो नि जुन, उताका उताका मान्छे ल्याएर रोजगारी लगाइदिने क्या। अब यहाँको भक्तपुरकोमा के गरे भने यिनीहरूले गोठा त्यो उसमा त्यहीँका लोकलहरू क्या, लोकल मान्छेहरूलाई जागिरमा लगाइदिए होइन। त्यो भएपछि लोकललाई सर्भिस दिनुपर्ने वातावरण बनाउनु पर्ने रहेछ भन्ने चाहिँ त्यो स्पष्ट भयो।
किनभने उनीहरूले नै प्रोटेक्ट गर्ने भयो, यो त हाम्रो एसेट हो भन्ने खालको त्यो हुने भयो, अपनत्व हुने भयो।
उनीहरूले गर्यो हो अपनत्व फिल गर्यो आफ्नो, यो हाम्रो भन्ने
खैर, अब जुन सरकार यो बनेको छ, सुशीला कार्की नेतृत्वको सरकार, यो आन्दोलन पछाडि, जेनजी आन्दोलन पछाडि यो सरकारलाई पनि ढलाउनुपर्छ भनेर एक खालको रणनीतिक खेल सुरु भयो र यो सरकार ढलाइसके पछाडि को प्रधानमन्त्री बनाउने भन्ने पनि तयारी भइसक्यो। त्यो पनि पूर्व श्रीमानबाटै लिएर आउने भन्ने खालका खेलहरू भइसके भन्ने हल्ला छ राजनीतिक बजारमा। तपाईँ चाहिँ के देख्नुहुन्छ? यो साँचो कुरा हो?
होइन। यो सरकार असफल हुने त मैले
संसद पुनर्स्थापना गराउने, अर्को पूर्व श्रीमानलाई लिएर आएर, प्रधान न्यायाधीशलाई लिएर आएर प्रधानमन्त्री बनाउने।
होइन, संसद पुनर्स्थापना गराउने भन्ने कुरा चाहिँ अब यो 6 महिना यो अगाडि केही पनि हुँदैन। यो सरकारले चुनाव गर्न सक्दैन भन्ने घोषणा गर्नुपर्छ र सुशीला कार्कीले चुनाव गर्ने लक्षण पनि देखाउनु भएको छैन क्या। उहाँ पार्टीको शीर्षस्थ नेताको म मुखै हेर्दिनँ, कसैको मुख हेर्दिनँ भनेपछि उहाँकै इच्छा छैन नि त चुनाव गराउने त। उहाँको इच्छा नभएको कारणले उहाँ 6 महिनाभन्दा बढी यो सरकारमा बस्न पनि चाहनुहुन्न क्या। उहाँको त्यो इच्छा पनि हामी देख्छौँ। त्यस कारण उहाँलाई यो सरकार बाहिरबाट ढाल्ने होइन, उहाँले आफैले ढाल्ने हो क्या। सुशीला कार्कीले आफैले यो सरकार ढाल्ने हो, किनभने उहाँलाई नै यो सरकार चलाइरहन मन छैन।
ए भनेपछि यो सरकार चाहिँ धेरै समय लङ टर्म रहिरहँ भन्ने छैन उहाँलाई।
होइन, अरूलाई छ, मन्त्रीलाई छ होइन। जस्तो जगदीशजीहरूलाई के छ भने यो सरकारलाई अमेरिकाले पनि सपोर्ट गरेको छ, यो सरकारलाई इन्डियाले पनि सपोर्ट गरेको छ भन्दै उहाँ अनौपचारिक भेटघाट गर्नुभयो भने उहाँले त्यो भन्नुहुन्छ क्या।
इन्डियाले पनि सपोर्ट गरिरहेको छ,
जगदीशजीको अनौपचारिक वार्ता मैले सुनेको छु होइन। यसलाई अमेरिकाको पनि सपोर्ट छ, यता इन्डियाको पनि सपोर्ट छ, हामी दह्रो छौँ, चाइनाले पनि अहिले हाम्रो विरोध गरेको छैन होइन, यहाँका युवाहरूको समर्थन छन्, कहाँ ढल्छ हामी?
इन्डियाको पनि सपोर्ट
उहाँ त्यसो भन्दा उहाँहरूको इच्छा भनेको 6 महिना मात्रै होइन, बङ्गलादेशको पाराले लामै समयसम्म खाइरहँ भन्ने छ उहाँहरूलाई जागिर होइन, यो सोच उहाँहरूको छ। तर के हो भने सुशीला कार्कीको जुन तरिका छ, उहाँ जसरी घृणा, जसरी बङ्गलादेशमा पार्टीहरूलाई घृणा गरेर, शेख हसिनालाई घृणा गरेर त्यो गराउन खोज्यो, त्यही उहाँ पनि यहाँ गराउन खोजेर लामो टिक्ने उहाँको इच्छा होला, तर उहाँलाई राम्रैसँगले फाल्छन् र त्यो फाल्नमा उहाँकै टिमका मान्छेहरू पनि लाग्छन्, जो अब नागरिक समाज भनिएका उहाँका तिनै टिम पनि लाग्छन् र
हो। हिजो उहाँलाई नै प्रधानमन्त्री सिफारिस गर्नेहरू उहाँलाई ढलाउन लागिसके भन्ने भयो।
त्यो लाग्छन्। यी जेनजी अहिले जेनजी सबैलाई उनको विरुद्धमा पारिसकिएको छ, केही मान्छेहरू छन् होइन। अनि फेरि अर्को कुरा के छ भने अब कल्याणजी भनेको पनि खेलाडी हो, पश्चिमा खेलाडी हो उहाँ कल्याण श्रेष्ठ होइन, उहाँ भयङ्कर खेलाडी हो, यो देशमा अदालतभित्र आइएनजी भित्राउने नै उहाँ हो होइन।
कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश। अह
भनेपछि विदेशीसँग उहाँको राम्रो एकदम सम्बन्ध छ।
अह
अब आइएनजिओ अदालतमा भित्राउने आइएनजिओ को हो भन्ने बुझ्नुपर्छ।
अह
आइएनजिओ भनेको चाहिँ युरोपियन युनियन ग्लोबलिस्टहरूको सरकार हो आइएनजिओ, र डिप स्टेट भनेको चाहिँ के हो, ग्लोबलिस्टहरूको प्रशासन हो।
अह
कुन सरकार फालिदिने को गरिदिने भन्ने कुरा डिप स्टेटले गर्छ भन्छ नि।
अह
के हो डिप स्टेट? डिप स्टेट भन्छ नि, अमेरिकाले चलाएको, उसले चलाएको भन्छ नि, केही पनि होइन, यो ग्लोबलिस्टहरूले चलाएको होइन।
भनेको एनजिओ आइएनजिओ, आइएनजिओ भनौँ न, विशेष
एनजिओ त कुरै नगरौँ, तिनीहरू त यहाँका भाडामा राख्ने हो तिनीहरूलाई होइन। आइएनजिओ कुरा गरौँ होइन,
आइएनजिओ को खेलाडी हो त्यसमै तपाईँको श्रेष्ठ, कल्याण श्रेष्ठ।
अदालतमा भित्राउने मान्छे हुन् भनेपछि यिनको पहुँच छ उता पनि।
हजुर।
अब यिनलाई यो पहुँच देखेका प्रचण्डले यिनलाई समर्थन पनि गर्ने भए, यिनी पनि उतैबाट आएका हुन्, प्रचण्डको पनि त्यही छ। त्यो भएको कारणले गर्दाखेरि अब अलिकति रोल खेलेर के गर्न खोज्छन् भने कल्याण श्रेष्ठलाई अगाडि बढाउँ भन्नेमा दलहरू लाग्न सक्छन् होइन।
आहा आहा
तर यो 5-6 महिना अहिले झन् पोजिसन नराम्रो हुनसक्छ। अब संसद पुनर्स्थापित भयो भने के हुन्छ भन्दाखेरि युवाहरू पनि बजार बाटोमा निस्किन्छन् भन्ने छ एउटा।
आहा
तर त्यो संसदबाट यी पार्टीहरू उनीहरूको खेल के गर्छन् भने यो पार्टीका चाहिँ मान्छे गभर्मेन्ट नबनाउने, संसद पुनर्स्थापित गरेर अर्को यिनै कल्याण श्रेष्ठ जस्ता मान्छेहरूबाट तपाईँले भनेको जस्तो अर्को श्रीमान ल्याउने।
आहा एउटा श्रीमानको सट्टा अर्को श्रीमान लिएर आउने।
यो चाहिँ खेल एकदमै राम्रोसँग पाक्दैछ होइन। किनभने सुशीला कार्कीलाई पार्टीले पनि देखिसहँदैन, सुशीला कार्कीजी पार्टीलाई पनि देखिसहनुहुन्न, यो अवस्था छ।
भनेपछि अब कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने खेलमा पार्टीहरू, मेन स्ट्रिमका पार्टीहरू, एमाले, काङ्ग्रेस, माओवादीहरू लागिसके त्यसो भए।
एमाले चाहिँ लागेको छैन होइन, एमालेलाई त्यो छैन, कल्याण श्रेष्ठ बनाउनुपर्छ भन्नेसँग एमालेलाई कुनै सरोकार छैन। एमाले अहिले यो मुद्दा स्थापित गराउन खोज्दैछ। जसरी गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना भनेर अड्डी लिनुभयो, हामी हाँस्थ्यौँ नि त्यो बेला, संसद पुनर्स्थापना हुन्छ अरे भन्थ्यौँ होइन, यो के मुद्दा बोकेको गिरिजाले भन्थ्यौँ क्या, बुढो भएछ नि सठियायो भन्छ त्यस्तै भएछ भन्थ्यौँ, हाँस्थे सबै, हामी पनि हाँस्थ्यौँ होइन। अहिले के पछि उनले स्थापित गरे नि त, त्यो स्थापित भयो। त्यही लाइनमा केपी ओलीजी हुनुहुन्छ, उहाँले यसलाई स्थापित गरेर संसद पुनर्स्थापित भयो भने चाहिँ फेरि के हुन्छ भने भविष्यमा कहिल्यै पनि संसद विघटन हुँदैन। अहिले पुनर्स्थापित भयो भने, अहिले संसद पुनर्स्थापित भयो भने यो संविधान बाँचुन्जेल संसद विघटन हुन सक्ने सम्भावना सदाको लागि मरेर जान्छ, किनभने क्रान्तिबाट पनि संसद फाल्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ देखिन्छ।
अब कल्याण श्रेष्ठका मानेमा के भनिन्छ भने यस अगाडि पनि केपी ओलीले संसद विघटन गर्दा प्रचण्डले तपाईँलाई राष्ट्रपति बनाउँछु, ल यो न्यायालय सेक्टरको रोल चाहिँ तपाईँ खेल्नुहोस् है भनेर कल्याण श्रेष्ठलाई प्रयोग गरेको हो त्यो समय भन्ने भनिन्छ। त्यसो भए अब न्यायालयमा संवैधानिक त यो संसद बेउताउने खेलमा डिजाइनर चाहिँ कल्याण श्रेष्ठ बनेर आउँदैछन्। त्यसो भए
होइन, डिजाइनर यिनी होइनन्,
प्रधानमन्त्री बन्ने अभिलाषा त उनीमा पलायो नि त, विभिन्न कार्यक्रमहरूमा देखिन थाले अहिले।
देखिन पनि थालेको छैन, उनको चहलपहल बढेको छ। डिजाइनर यिनी होइनन्। यो डिजाइनर अब यहाँ कस्तो भइदियो भने अब त डिजाइन होइन भन्न पनि मिलेन क्या, अब पार्टीले मात्रै राजनीति गर्दैन क्या अहिले यो देशमा। यो देशमा अब पत्रकारले पनि राजनीति गर्छ भोलिको दिनमा। भोलिको दिनमा के हुन्छ भने अब तपाईँलाई पनि के हुन्छ, यो सरकार जो आउँछ त्यसलाई खाँडो जगाउने हो, त्यसको मौका परे त जगदीश घरेल हुने हो।
अहिलेलाई तत्काललाई त्यो बन्नु चाहिँ
तत्काललाई होइन, अब पत्रकारलाई पनि त यो इच्छा जाग्ने भयो नि त, सरकारमा पुगिँदो रहेछ अलिकति बल गरेर यतापट्टि विद्रोही आवाज उठाएपछि त पुगिँदो रहेछ भन्ने लागेपछि त्यो हुने भयो होइन। अब अरू आम सर्वसाधारण र नागरिकहरूलाई पनि के लाग्ने भयो, अब किन हामी पार्टी खोल्ने, अभियान गर्ने हो, कुनै पनि बेला सरकार पल्टाउने हो, फेरि जाने हो, सर्टकट होइन, चुनाव लड्ने, पैसा खर्च गर्ने, किन गर्ने, त्यो पैसा खर्च गरेर एउटा विद्रोह गराइदिउँ होइन,
जनताको घर घरमा हात जोड्दै खुट्टा ढोक्दै किन जानु पर्यो?
किन जोडिरहने, किन जाने। अब त्यति पैसा त एउटा उम्मेदवारले, एउटा सांसदले झन्डै 3-4 करोड खर्च गर्छ, 10वटा सांसदलाई जिताउनु पऱ्यो भने त 30-40 करोड गयो, 30-40 करोड यहाँ आएर एउटा विद्रोह खडा गरिदियो भने त सरकारै पल्टिने रहेछ, देख्यो नि त होइन। भनेपछि अब किन चुनाव लड्ने भन्ने पनि आउन सक्छ। त्यहाँ अहिले यसले धेरै कुराहरू ल्याउन खोज्दैछ होइन, र यसलाई पनि अलिकति ध्यानमा राखेर फ्युचरमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अब सरकार ढलाउनमा सक्रिय हुन थाल्यो भन्दैछ। देशमा त भूमिका त बिचौलियाहरूको पनि एउटा अहम भूमिका छ नि त। त्यहाँ बिचौलियाको त सधैँ सरकार बन्छ फेरि।
होइन, बिचौलिया भनेको चाहिँ जुन सरकार आए पनि यिनीहरू बिचमा
यिनीहरूको हो,
यिनीहरू नै हुन्छ। पञ्चायतकालदेखि बिचौलिया छन् अहिले।
यिनीहरूको रोल सधैँ अहम हुने गर्छ।
रोल त्यही हो, पैसा खाने लोभी पापी भइसकेपछि त मुख्य कुरा बिचौलिया भनेको सिधै पार्टीसँग हुनु पर्दैन क्या। यहाँ धेरैलाई के लाग्छ भने बिचौलियाहरू पहिल्यै ब्युरोक्रेसीमा छन्, ब्युरोक्रेसीका मान्छेहरूलाई यिनीहरूले कब्जामा लिएको हुन्छ। यो देशको कर्मचारी भनेको संसारको सबैभन्दा भ्रष्ट कर्मचारी हो नेपालको, होइन?
कर्मचारी, जुडिसियरी सेक्टरका प्रहरी प्रशासनदेखि लिएर अहिले त अब जेनजीसम्म पनि बिचौलियाहरू छिरेर आश्वासन अथवा त्यो अनेकन कुराहरूको पुलिन्दा बुन्न थालिसके भन्ने छ अहिले।
होइन, अदालतमा पनि कर्मचारी त हुन्छ नि, कर्मचारी त हुन्छ नि त त्यहाँ फाँटमा त, होइन? न्याय माननीय श्रीमानहरू पो श्रीमान हुनुहुन्छ त, तल त कर्मचारीले चलाउँछ नि, त्यो कर्मचारी त भ्रष्ट छ नि। तपाईँको मुद्दाको पेसी लिन जानु पऱ्यो भने तपाईँ खुवाउनुपर्छ, त्यहाँको फाइल खोज्नलाई त्यो पिउनलाई खुवाउनुपर्छ अदालतमा, त्यहाँ कुहिएको छ अदालत भित्रभित्रै, होइन? त्यसकारण यो ब्युरोक्रेसीलाई सुधार नगरिकन यो देशमा कुनै पनि सत्ता टिक्दैन। एक, किनभने यसले कामै गर्न दिँदैन कसैलाई पनि। यो नजानेको नयाँलाई त यसरी फनफनी घुमाउँछ। हामी यसो हेर्दाखेरि नेताहरू मात्रै देख्छौँ, ब्युरो तलबाट फाइल उठाएर कसले लान्छ? ललिता निवासको जग्गा खानलाई माधव नेपालले त्यो ललिता निवासको जग्गाबाट मलाई पैसा चाहियो, अब त्यो फाइल उठाएर ल्याऊ भने हो र?
होइन।
होइन नि त। यिनीहरूले फाइल उठाउँदै लिएर गए, तलबाट प्रयास गर्दै गए, अनि कुन मान्छे बिक्छ भन्दाखेरि माधव नेपाल ठ्याक्क भेट्यो। यो चाहिँ बिक्ने रहेछ है। अब यसले एकजना उसको त सही चाहियो, अनि यो बिक्छ भनेपछि माधव नेपालको सही गराएको हो नि त यिनीहरूले त।
अह अह
अब नीतिगत निर्णय पनि त्यही हो। पहिला तलबाट टक्क कसैलाई जग्गा दिनुपर्ने छ भने त्यहाँनिर वैलानी जग्गा रहेछ, सार्वजनिक जग्गा, त्यो जग्गाको पैसा खान्छु म भनेर त गरे हुँदैन नि त।
अह अह
अब जस्तो रञ्जिताजीलाई नि यहाँ पार्टी पारेर नि लिची बगैँचामा होइन, अब त्यो के छ त भन्दा त्यहाँका बिचौलियाहरूले जग्गा छ, जग्गा छ भने यो त पहिला यस्तो भएको हो, प्राइभेट भइसकेको जग्गा हो, यो मिलाउनुहोस्, यो तपाईँलाई यति आउँछ भनेर अनि मन्त्री हायर गर्ने हो नि त।
हो। अब ठ्याक्कै भन्ने हो भने जेएनजीका अगुवाहरू भन्नेहरूबाट नै यो सरकारको गृहमन्त्रीले राजीनामा दिनुपर्छ यताउता भन्ने प्रश्नहरू उठिसके। एकजना भट्ट थरका बिचौलिया र सुदन गुरुङ बिचको नेगोसिएसन भइसके पछाडि यो बाहिर आयो भन्ने चर्चा छ। के साँचो कुरा हो यो?
होइन, म चाहिँ के भन्छु भने अहिले अलिकति प्र्याक्टिकल मान्छे मैले सदनमा देखेको, सरकारमा देखेको, क्याबिनेटमा, उहाँ ओमजी हो, कानुन पनि बुझेको प्र्याक्टिकल मान्छे क्या।
क्याबिनेटमा भनौँ। अह
उहाँले अस्ति के भन्दै हुनुहुन्थ्यो भने तपाईँहरू नयाँमा पनि जानुहुन्छ भने त जानुहोस् जेनजीहरू, तर पुरानोमा जानुहोस् पनि भन्दै हुनुहुन्थ्यो। उहाँले त्यो प्र्याक्टिकल्ली के हो भने यो नयाँ भनेका पनि यो पुरानाभन्दा गतिला होइनन्, तपाईँहरू भ्रममा नपर्नुहोस् भने हो नि त।
अह
यो भ्रमित हुन जरुरी छैन, यो नयाँ झन् खतम छन् भन्ने हो होइन।
अह
अब हेर्नुहोस् यिनीहरूको यसो यिनीहरूको मुख हेर्नुहोस् क्या तपाईँ नयाँहरूको। हुन त रिसले हामी पुरानाका रिसले नयाँ नयाँ भन्छौँ, यिनीहरूसँग के विचार छ, के नयाँ विचार लिएर आए कि यिनीहरूले देश बनाउँछन् भन्ने आधारशिला।
अह
यही सिस्टममा जुनसुकै विचार लिएर आएर तपाईँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ यो अहिलेको ब्युरोक्रेसीमा? यो ब्युरोक्रेसी फाल्छु म भन्ने हिम्मत भएको, ल्याकत भएको, मुटु भएको कुनै माइकालाल आयो भने मात्रै हो यो देश बनाउन सक्ने। यो ब्युरोक्रेसीलाई पुरै विघटन हानिदिने हो र नयाँ मान्छेहरूलाई कर्मचारी ल्याउने हो भन्न सक्ने त्यो सिस्टम निर्माण गर्नुपर्छ भनेर जाने मान्छेले मात्र गर्न सक्छ। यो ब्युरोक्रेसीले हुँदैन। यो राणाकालीन सोच भएको ब्युरोक्रेसी छ। यो राणाका कालको सोच भएको ब्युरोक्रेसीले अहिले लोकतान्त्रिक गणतन्त्रको युगमा काम गर्दैन, त्यही पुरानै ढर्रामा काम गर्छ, यसलाई सकिँदैन।
यो प्रचण्डले अब नयाँ पार्टी बनाएर अहिले माधव नेपालदेखि लिएर भीमरावसम्मलाई लिएर गए। अब पालो त विद्या भण्डारीको भनेर भन्छन्। कति सम्भावना देख्नुहुन्छ विद्या भण्डारीले पार्टी फुटाएर प्रचण्डको पार्टीमा जाने?
नै यस्तो हो। अब यहाँ बुद्ध अहिले डाइना होइन, यो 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 उहाँले खेलेको होइन, उहाँ खेलाइँदै सबैलाई खेलाइँदै गरेको हो यो।
प्रचण्डले त छलाङ मारेर सबैभन्दा डाइनामिक रोल खेले भन्छन्।
अहिले के हो भने हामीले के बुझ्न जरुरी छ भने विश्वको लडाइँ बुझ्नुपर्छ। यो के हो विश्वको लडाइँ भन्दा ग्लोबलिस्ट र नेसनलिस्टहरूको लडाइँ छ अहिले होइन। ग्लोबलिस्टहरूले के गरिराखेको छ भने उनीहरू के चाहन्छ भने राज्य कमजोर होस् र पुराना सत्ताधारी पार्टीहरू कमजोर हुन्, वंशानुगत नेताहरू हुन्छन् नि जुन, यिनीहरू पनि कम, यिनीहरूको प्रभाव पनि कम होस्। उनीहरू वंशानुगत व्यापारीहरूले यो ग्लोबलिजम चलाएको छन् होइन। युरोपका त्यो मोर्गान भए, रुथचाइल्ड भए होइन, यिनीहरू छन् होइन, ब्ल्याक रक, ब्ल्याक स्टोन, यी सबैको छ। त्यही कारण यिनीहरूले अब यहाँ के गर्छ त भन्दा राज्यलाई कमजोर बनाउने हो। राज्यलाई कमजोर बनाउनलाई यी पुराना पार्टी, यो पार्टी सबै कमजोर बनाउनुपर्छ। पार्टी सबै कमजोर बनाउनलाई यिनीहरूलाई फुट्ने अवस्थामा पुर्याउनुपर्छ। र अहिले गरिँदैछ के, सबै हेर्नुहोस्, राप्रपा पनि फुट्छ होइन, रासोपा पनि फुट्छ, तपाईँको त्यो माओवादी त सकिसक्यो, कति टुक्रा भइसक्यो होला होइन, त्यो पनि फुट्छ।
माओवादी त अब प्रचण्डले माओवादी छोडिदिए क्या।
अब बाँकी अब तपाईँ काङ्ग्रेसको पनि त्यही हालत छ। काङ्ग्रेसमा गगन थापाजी, अब गगन थापाजीलाई जुन बढाइएको छ, अधिवेशन भएन, उहाँले विशेष अधिवेशन गर्छु भनेको छ। विशेष अधिवेशन उहाँले गर्नुभयो भने के हुन्छ त भन्दा एउटा कित्ता त पार्टीको कब्जा भयो त्यो होइन, पार्टी त फुट्ने भयो, त्यो देखियो त्यहाँ पनि। अब बाँकी रह्यो कि त यो एमाले सिङ्गो हुन खोज्दैछ। त्यस कारण अहिले अलिकति संयमित एमालेका साथीहरूले पनि संयमित हुन जरुरी छ। र उनीहरूले एकअर्कालाई घृणा फैलाउने खालको त गए जान भनेर राष्ट्रसभाका नेताहरू बोल्छन् नि, गए जाओस् न, त जसलाई जान मन लाग्छ छोडेर जाओस् भनेर बोल्छन् क्या।
हो।
पुरानोभन्दा खतम तरिकाले बोल्छन् तिनीहरू, जुन पुरानोको सोचभन्दा निकृष्ट सोच तरिकाले तिनीहरू बोलिराखेको छन्, त्यो देख्दाखेरि सबै फुट्ने सम्भावना देखिन्छ। त्यो कारणले विद्या भण्डारीको केसमा चाहिँ के हुन्छ होला भने विद्या भण्डारी त अहिले उठ्न पाउनुहुन्न, सायद अब ईश्वर पोखरेल कोही यिनीहरू एक दुईजना कोही उठ्ने होला होइन।
तर अब सबै
त्यो कारणले गर्दाखेरि उठिसकेर यिनीहरू हार्छन्, हारेपछिको खेल आउँछ यहाँ होइन। हार्छन्, केपी ओलीसँग हारिसकेपछि जित्यो भने त सिद्धियो, हाऱ्यो भने के हुन्छ भने हारिसकेपछि यिनीहरू फेरि त्यो भीम रावल स्टाइल गर्ने होला होइन। त्यो नगर्नु र भन्ने मेरो सोच हो। र त्यो नगर्नको लागि वातावरण संस्थापन पक्षहरू मिलाउनुपर्छ, अनि चाहिँ पार्टी फुट्दैन।
तर अब यो ओलीको अतिवाद र आतङ्क सहेर बस्न सक्छ त विद्यागुट?
जस्तो के भयो त ओलीले के एउटा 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 कुरा
नेगोसिएसन चलिसक्यो प्रचण्ड र विद्यागुटको बिचमा, अब कहिले फुट्ने भन्ने डेट मात्रै छुट्याउन बाँकी छ भनेर भन्छन्।
होइन, ओलीले के अतिवाद गरे, के निरङ्कुशता लादे, कहाँ निषेध गरेछ?
निषेधको राजनीति गर्यो नि एमाले, विद्या भण्डारीलाई निषेध गर्यो नि, साधारण सदस्य पनि दिएनन्।
विद्या भण्डारीले उठ्नु नै विद्या अहिले एउटा सामूहिक राष्ट्रिय निर्णय हो क्या त्यो चाहिँ। त्यसलाई मान्छेले के भनिराखेको छ भने विद्या भण्डारी उठ्नु एउटा व्यक्तिको कुरा होइन क्या यो विद्या भण्डारीको चाहिँ, उहाँ उठ्ने नउठ्ने होइन, एउटा भूपू राष्ट्रपतिले फेरि राजनीतिमा फर्किने कि नफर्किने भन्ने कुरा भनेको राष्ट्रिय सहमति हुनुपर्छ क्या सर, राष्ट्रिय सहमति हुनुपर्छ। सबै दलले बसेर उठ्न मिल्छ भन्ने वातावरण बनाउनुपर्छ। त्यो एउटाले गरेर हुँदैन, गर्नु हुँदैन त्यस्तो होइन। जुन जबरजस्ती लाद्न खोजिएछ त्यो पनि गर्नु हुँदैन। त्यो राष्ट्रिय सहमति काङ्ग्रेसले पनि ओके गर्दा हुन्छ भन्ने, अरूले पनि पार्टीले पनि सबैले माने भने ओके गर्ने भन्ने कुरा हो राष्ट्रपतिको सवाल।
यो अहिले ठ्याक्कै प्रचण्डको रोल हेर्नु न, अब अहिले कम्युनिस्ट घटकहरूलाई एक बनाउने अनि उसले त माओवादै त्यागेको त त्यो हो नि त।
त्यस कारण उहाँले कसरी एक बनाउनुहुन्छ जबकि उहाँकै मान्छे
विद्या भण्डारीलाई ल्याउने, भीम रावललाई ल्याउने, माधव नेपाललाई ल्याउने, अब बाँकी त विद्या भण्डारी मात्रै त रह्यो नि,
विद्या भण्डारी
ओली नै त आउँदैनन्।
होइन, विद्या भण्डारी पनि जानुहुन्न त्यसरी। प्रचण्डको पछाडि विद्या भण्डारी जानुहुन्छ भने हामीले कल्पना गऱ्यौँ भने
उहाँ सुप्रिम नेता बनाउने विद्या भण्डारीलाई नेपाली कम्युनिस्ट पार्टीको भनेर उहाँ नेगोसिएसन चलिसक्यो, अन्तिम अन्तिम चरणमा पुगिसक्यो भन्दैछ।
त्यो भन्यो होला नि, त्यो भन्नु त्यो गर्न खोज्नुभयो भने त्यो ठुलो आत्मघाती कदम हो, त्यो आत्मघाती कदम हो।
ओलीलाई छटपट्टि सुरु भइसक्यो, अब एमाले फुट्यो भयो भनेर।
त्यो छटपटिनुपर्ने जरुरी छैन, त्यो आत्मघाती हुन्छ होइन।
हजुर।
उहाँ जानु हुँदैन त्यसरी। त्यो चाहिँ एउटा पार्टीप्रति नै घात हुन्छ होइन, पार्टीप्रति र देशप्रति पनि घात हुन्छ यो
अब भीम रावलले जसरी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो, बडो एउटा जोसका साथ हात मिलाएको हेर्नुभयो होला, अङ्कमाल गरेको हेर्नुभयो होला प्रचण्डसँग।
होइन। भीम रावलको अर्को विकल्पै थिएन नि त। उहाँ पार्टी छोडेर जानुभएको एमालेबाट, एउटा ठुलो चाहिँ नि साम्राज्य छोडेर एउटा गाउँको राजा हुन गए जस्तो कुरा हो उहाँको चाहिँ होइन। उहाँ राजनीति गर्न सक्ने मान्छे हो जस्तो मलाई लाग्दैन। काकताली पर होला, उहाँ राजनीति जान्ने मान्छे पनि होइन भीम रावल।
भीम रावल राजनीति जान्ने मान्छे होइन।
एकदमै एकदमै एकदम उहाँलाई राजनीति, उहाँ छक्का पन्जा गरेर यसो पद खोज्ने मान्छेले राजनीति गर्दैन क्या। राजनीति त्यो त्यहाँ गएर फेरि राजनीति गर्ने के राजनीति हुन्छ त्यहाँ? जबकि अब यताको बाबुराम भट्टराई, यो जनार्दन, विप्लवहरू मिल्यो भने यो चाहिँ केन्द्र बन्छ। हेर्नुहोस्, यताको चाहिँ केन्द्र बन्नेवाला छ, मैले देखिरहेको छु।
घनश्याम भूषाल।
घनश्याम भूषालहरू यो यिनीहरू मिल्यो भने चाहिँ यो चाहिँ उनीहरूभन्दा शक्तिशाली हुन्छ त्योमा प्रचण्डको भन्दा होइन। यो म देख्दैछु। अब यो बन्नु भनेको पनि सबै एमालेलाई फाइदा हो यो होइन। यो एमालेदेखि बाहेक अरूको उपाय रहन्छ भन्ने हो नि त। अब अन्तिममा अहिले देशमै जुन भन्न थालेका छन् एमाले बाहेक अरू रहन्छ यो देशमा पार्टी भनेको जस्तो अहिले पारिसक्यो उनीहरूले होइन। त्यो अवस्था आउँदैछ। त्यस कारण अब जे भने पनि देशमा कम्युनिस्ट भन्ने हो भने चाहिँ एमाले हो, कम्युनिस्ट हो। तपाईँ कम्युनिस्ट हो भने एमाले हुनु, अरू काम छैन।
अब त्यो पार्टीको तपाईँले महिमागान गाइरहनु भएको छ, जुन पार्टीको अध्यक्षलाई उपत्यका छोडेर हिँड्न पनि अनुमति छैन। भोलि कति बेला पक्राउ पर्ने हो भन्ने छ।
नै
अब अहिले बनेको आइजिपी त ओली नै पक्राउ गर्न, रमेश लेखकलाई पक्राउ गर्ने कसम खाएर बनेका छन् भनेर भन्छ
होइन, पक्राउ गर्ने भनेको पनि प्रक्रियागत र कानुनी कुरा हो होइन।
दानबहादुर कार्की।
कसैलाई लहर लाग्दैमा फलानालाई पक्र्यो, अहिले एउटा मैले के बोलिदिएँ एउटा रिस उठ्यो ओम अर्यालजीलाई अनि आएर पुण्य पक्षमा पक्राउ गरौँ भन्ने हुँदैन के, प्रक्रिया त पुर्याउनु पऱ्यो नि त होइन।
होइन, प्रक्रिया त शहीद परिवारका सदस्यहरूले जाहेरी दिइसके, अब त्यहाँभन्दा कुनै प्रक्रिया चाहिन्छ?
त्यसरी जाहेरी हो, त्यो जाहेरी नै एउटा
जाहेरी लिइसक्यो प्रहरीले।
होइन लियो हो, लियो अरूको पनि हालेको छ, त्यसलाई ठुलो कुरा होइन। पक्रिनु पनि ठुलो कुरा होइन भन्छु क्या म। पक्रिनु एउटा केपी ओली भनेको पनि एकजना मान्छे होइन, पक्रिनु पनि ठुलो कुरा होइन। मैले त यो कुरा धेरै अगाडि भनेको छु। महेश बस्नेतलाई पक्रिन सक्छ कि सक्दैन भन्थे, सक्छ कि नसक्नु, राज्यले चाह्यो भने जसलाई पनि पक्रिन सक्छ, यो ठुलो कुरा होइन। तर त्यो के को लागि पक्रेको हो? यो द्वन्द्व बढाउन, देशमा फेरि विग्रह ल्याउनको लागि हो कि देशलाई तहस नहस पार्नलाई हो कि के को लागि हो त होइन? त्यो देशलाई फाइदा हुन्छ कि हुँदैन? प्रक्रियागत रूपमा त्यसलाई टुङ्ग्याउने, उसलाई पक्रिने भनिसकेपछि त अब छानबिन आयोग छ, त्यसले निवेदन दियोस्, को रहेछ त हत्यारा, को रहेछ त के, प्रधानमन्त्रीले ड्याङ ड्याङ गोली हान्नु भनेको हो कि होइन, हो रहेछ भने प्रधानमन्त्रीको कुनै त्यस्तो मन्तव्य रहेछ भने उहाँलाई आधार त बन्यो नि त होइन। त्यो आधार बन्ला। त्यसो भए त सबैलाई समाउनुपर्छ, त्यो उनलाई पनि समाउनुपर्छ। त्यो अहिलेको आइजिपी पनि त्यही ऱ्याङ्कमा पर्छन्, किनभने तिनी पनि त थिए त्यहाँ। गोली चलिरहेको बेला
अब पूर्व खापुङ आइजिपीलाई त उपत्यका छोडेर नहिँड्ने पत्र आइसक्यो।
सबै समाउनु पर्यो, प्रहरी सबै माथिका टप लेभलका प्रहरी त सबै समाउनु पर्यो, आइजी लेभलका त सबैलाई थुन्नु पर्यो, परै परेन होइन। त्यहाँ फिल्डमा
भनेपछि कोही बच्दैन त्यो भयो भने।
हामी सबै फिल्डमा छौँ भनेको छ भुपु आइजीले त, होइन? हामी सबै फिल्डमा हो भनेर लिखिँदै पठाएको भन्ने पनि छ, होइन? त्यो कारणले गर्दाखेरि यसरी चाहिँ राज्य चल्दैन, होइन? यो चाहिँ यस्तो राज्य भनेको चाहिँ सुदन गुरुङले चलाएको जस्तो राज्य हुन्छ, होइन? सुदन गुरुङले चलाउने राज्य ढ्याङ ड्याम्रो ल्याइदिने के छ र, फालिदिने संविधान के छ र, फालिदिउँ न, ए फाल्नु हुँदो रहेछ है, चाहिँदो रहेछ भने जस्तो यो तरिकाले सुदन गुरुङ स्टाइलले राज्य चलाउने कि
संविधान पनि राखौँ कि नराखौँ जस्तो भइरह भनेर
त्यही त, यो राख्ने हो कि नराख्ने हो, के गर्ने हो है भने अब यो सुशीला कार्कीको यही हो भने त मेरो भन्नु केही छैन, होइन?
हेर्नु भएको थियो।
यसले त राज्य विग्रह झन् बढ्ने हो, होइन? अनि भोलि सुशीला कार्कीलाई थुत्न गयो भने के गर्ने हो? अब सुशीला कार्कीलाई एमालेका 100 जना लो धेर पनि पर्दैन, उहाँको गाडीमा कति हुन्छ, पछाडि एउटा अगाडि एउटा गाडी हुन्छ, होइन?
हो, होइन पछाडि दुईवटा अगाडि दुईवटा प्रधानमन्त्रीको होइन धेरै हुन्छ, 50-60 जना
कतिजना प्रहरी हुन्छ? 10-15 जना, ल 50-60 जना, 300 जना मान्छेले घेरे कुनै एरियामा रेकी गरेर 300 जना मान्छेले घेरे, थुत्ने अब प्रधानमन्त्रीलाई भनेर घेरे भने त्यहाँ गोली चल्छ कि चल्दैन?
निश्चय पनि चल्छ।
त्यसबाट उहाँले
प्रधानमन्त्रीको प्रोटेक्सन त आर्मीले पनि गर्नु पर्यो, सशस्त्रले पनि गर्नु पर्यो, जनपदले पनि गर्नु पर्यो।
हो गर्नु पर्यो, गोली हान्नु पर्यो। अनि गोली हानेर त्यसको गोली हानेर मारेपछि त त्यो कसलाई लाग्छ भन्दा त्यो आन्दोलनमा गएकोलाई मात्रै लाग्छ, सर्वसाधारण त्यहाँ छेउछाउमा जो जो छन् अरूलाई पनि लाग्छ, घरका झ्यालमा पनि लाग्ला, मान्छे घरभित्र सुतेको पनि मर्ला, डाङडुङै हान्नु पऱ्यो गोली त, होइन? अनि त्यो बेला के गर्ने? प्रधानमन्त्रीलाई सिधै समारेर जेलमा हाल्ने कि नहाल्ने सुशीला कार्कीलाई? यही हुनेवाला छ, यही गरिन्छ, हेर्दै जानु तपाईँ। केपी ओलीलाई समाइयो भने यो मेरो कुरा रेकर्ड राख्नुहोस्, एउटा क्लिप बेग्लै छुट्याएर राख्नुहोस्, होइन? केपी ओलीलाई समाएपछि सुशीला कार्कीको हालत यही हुन्छ, ओम अर्यालको हालत यही बनाइन्छ र उहाँहरूलाई घेरिन्छ, आक्रमण गरिन्छ, गोली चलाइन्छ र देशभरि आन्दोलन चलाइन्छ, होइन? देशभरिका प्रहरी कार्यालयहरू फेरि जल्छन्, होइन? यसरी नै जल्छन्। अनि ठाउँ ठाउँमा गोली हान्नु पऱ्यो कि परेन? अनि यो आइजीको हालत के हुन्छ? अहिलेको आइजीको त्यही पुरानै आइजीको हालत हुने होला नि त, होइन? त्यसकारण यसरी देश चल्दैन। यो सुदन गुरुङ मार्का त स्टाइलले देश चलाउन नखोजौँ, होइन? अलिकति संयमित बनौँ।
तर एउटा कुरा के भनिन्छ भने राज्यले 500 जना 1000 जना मान्छे मार्ने अधिकार पनि राख्छ यदि राज्यसँग त्यो सरकारसँग नैतिक ताकत छ भने।
हुँदैन, एउटा पनि मान्छे मार्नु हुँदैन राज्यले। कि
जब राज्यको विद्रोहमा कोही उत्रिन्छ, देशकै विद्रोहमा कोही उत्रिन्छ भने, ल एन्ड अर्डरकै विरुद्धमा कोही उत्रिन्छ भने
देशको विरुद्ध पहिला कुरा ल एन्ड अर्डर त तोड्छ त जनताले, विद्रोह गर्छ त, गर्दैन होइन।
सरकारसँग नैतिक ताकत भयो भने त राख्छ नि त। ओली सरकारसँग पो नैतिक ताकत भएन।
नैतिक होइन, नैतिक तागत जेसुकै तागत होस्, त्यो मान्छे मारेपछि त माहौल अर्को हुन्छ, माहौल अर्को हुन्छ।
डेमोक्रेसीमा नैतिक ताकत भन्दा ठुलो कुरा त केही छैन नि त।
कहाँको डेमोक्रेसीले गोली हान्छ जनतालाई? कहिले पनि हान्नु हुँदैन। यहाँ सत्ता जोगाउन, तिनको प्रधानमन्त्री जोगाउनलाई जनता मार्नुपर्छ भन्ने के छ? तिनले म अहिले राजीनामा दिन्छु, त्यही झ्याल ती गाडीमा लेख्नु पर्यो राजीनामा, गाडीमै लेख्नु पर्यो। जनता मार्न पाइँदैन, पहिलो कुरा यो यसमा पक्का हुनु पर्यो। चाहे 1000 जना सिंहदरबार छिरुन्,
होइन, जनता मार्न पाइएन तर एमालेको नाममा आतङ्क मचाउनेहरूलाई त साइजमा ल्याउनु पर्यो नि त सरकार।
साइजमा ल्याउने पनि तरिका हुन्छ नि त।
ठ्याक्कै गोली नठोक्ला, घुँडाबाट मुनि गोली हान्ला,
साइजमा ल्याउने भने तपाईँले ल एन्ड अर्डर कायम गराउनु भएको छ। घुँडामुनि गोली हानेर हुँदैन क्या सर। यो मुख्य कुरा के हुन्छ भने घुँडामुनि गोली हान्छ कि कहाँ हान्छ त्यो त पछि थाहा हुन्छ, होइन?
1000 जना पुलिस निस्केर भाडा चलाउन थाल्यो भने त 200-400 एमाले कहाँ बाहिर रहन्छन् त?
त्यो छ त अहिलेको नेपाल प्रहरीमा त्यो आत्मविश्वास छ त? छैन क्या सर। सुरक्षा एकदमै सुरक्षा संयन्त्र कमजोर बनेको अवस्था छ, होइन? आर्मीकोसम्म मनोबल गिरेको अवस्था छ, होइन? त्यो अवस्थामा अहिले आर्मीको विरुद्धमा मान्छेहरू खनिराखेको छन्, किन सिंहदरबार जोगाइनस् भन्दै, हो कि होइन? मलाई बचाउने सिंहदरबार चाहिँ नबचाउने भन्दै हुनुहुन्छ प्रचण्डजीहरू। अब अहिले आर्मीको विपक्षमा कुराहरू गरिरहेका छन्, त्यो पनि एउटा सुनियोजित खेल हो,
जुन न्यारेसन बिल्ड भइरहेछ।
त्यो न्यारेसन बनाइएको छ नि त, होइन? त्यस कारण यसरी हुँदैन। अहिले देशलाई तपाईँसँग सत्ता आइसकेपछि अलिकति विद्रोही हुँ जस्तो चाहिँ गर्नु नै पर्छ सुशीला कार्कीज्यूले, किनभने नभए विद्रोहीको स्वर विद्रोहीकै ऊबाट बनेको हो, होइन? तर के चाहिँ हो भने उहाँले देशलाई निकास दिने बाटोमा अगाडि बढ्नुपर्छ कि। उहाँ त प्रधान न्यायाधीश भइसकेको मान्छे हो, होइन? त्यो चाहिँ बल गरियो भने अहिलेको लागि राम्रो हुन्छ।
अब ठ्याक्कै तपाईँ चाहिँ अब चुनाव कहाँबाट लड्ने, झापाबाटै लड्ने कि काठमाडौँबाट लड्ने कि? यसभन्दा अगाडि काठमाडौँबाट लड्दा के भन्नु तपाईँले, कुन हार भन्नुभयो?
शानदार हार।
शानदार हार बिहोर्नुभयो। अब कहाँबाट लड्ने? चुनाव त आयो, मुखैमा छ चुनाव।
अब चुनाव हुँदैन सर।
चुनाव हुँदैन, मुखमा आएको पनि छैन चुनाव। चुनावको लागि अत्तालिनु पर्ने केही पनि जरुरी छैन। यी अरू दलहरू अत्तालिएका मात्रै हुन् त्यो
तपाईँहरू जस्ता अभियन्ताहरू त घर दैलो गर्नुपर्ने बेला भइसक्यो यहाँ।
होइन। अब यसपालि त पहिलाको जस्तो घर दैलो गरिँदैन, घर घर पुगेँ म, जनता पनि ढाँट्दा रहेछन् होइन। घरमा गयो तपाईँलाई नै दिने हो भोट भने म गन्दै पनि जान्थेँ, कतिले दिने भने होइन, अनि मेरो लेख्दै जान्थेँ, लेख्न लाउँथेँ होइन।
यति भोट त मेरो स्योर हुने भयो भन्यो।
23,000 जनाले दिन्छु भनेको थिएँ मलाई, तपाईँलाई नै हो यसपालि, घर घर पुगेको छु नि त म। तर ढाँटे 1000 पनि पुगेन भोट होइन। जनताले ढाँट्छन्,
भनेको 22,000ले टोटल्ली ढाँट्यो तपाईँलाई।
ढाँटे नि त। अब जनताले ढाँटेपछि पछि नेताले चाहिँ ढाँट्छ ढाँट्दैन त होइन, त्यसले पनि ढाँट्छ होला नि त। भनेपछि जनता जस्तै छ नेता पनि होइन, उनी पनि ढाँट्छ, म यसो म रोड बनाइदिन्छु, यता बनाइदिन्छु, उता बनाइदिन्छु भन्छ, केही पनि बनाउँदैन। अब 2 नम्बरमा सोभिताजीले जित्नुभयो, के गर्नुभयो त सोभिताजीले?
केही पनि गर्नु भएको छैन।
रवि लामिछाने बचाउनु पर्छ, रवि लामिछाने ठग होइन भन्नुभन्दा बढ्ता उहाँले पुरा कार्यकालमा के गर्नुभयो 3 वर्षमा?
भनेको क्षेत्र नम्बर 2 मा सोभिताजीले केही काम गर्नु भएको छैन र
ए बाबा काम त कुरै छोडिदिउँ, उहाँले बिचरा के काम गर्नु र होइन, काम कुरै छोडिदिउँ।
काठमाडौँ 2 मा।
उहाँले सदनमा पनि रवि लामिछाने मेरो सभापति ठग होइन भनेर अहिले प्रमोसन पाउनुभयो उहाँले। त्यहाँभन्दा बढ्ता के गर्नु? केही पनि गर्नुभएको छैन नि त।
सदनदेखि सडकसम्म रविको बचाउ गर्ने भन्दा अरू काम छैन।
उहाँको कामै त्यति हो, कामै छैन। भनेपछि उहाँ रवि, उहाँ 2 नम्बरको मान्छेको जनताको प्रतिनिधि हो कि उहाँको सभापतिको कर्मचारी हो होइन?
तर सभापतिको त बचाउ गर्न पनि पर्यो नि।
उहाँलाई त कर्मचारी पिए राखेको जस्तो भयो एक।
तर सभापतिको बचाउ गर्ने त अरू नेताहरूको धर्म पनि हो नि।
त्यसो भए शेरबहादुरको बचाउ काङ्ग्रेसले गर्दाखेरि किन गाली गर्ने ती राष्ट्रसभाकाहरूले? त्यसो भए ओलीको बचाउ गर्दा किन गाली गर्ने? आखिर सभापति जस्तो भए पनि बचाउने हो भने त, ठग भए पनि बचाउने, ढाँट भए पनि बचाउने, जे भए पनि बचाउने हो भने त उनीहरूले पनि बचाउँछ त
तर अहिले महिला नेत्री होस् त सोभिता जस्तो जसले रविको पक्षमा खम्बा भएर उभिन् भनेर भन्छन् मान्छेहरू।
भन्नु एउटा कुरा हो होइन। त्यो त उनीहरूका कार्यकर्ताहरूले अब जुन अन्धोभक्ति गरेर बसिरहेका छन्, अब अन्धोहरूलाई के हुन्छ त? ब्लाइन्ड स्टेटमा राज्यमा पुग्नुभयो भने के हुन्छ त भन्दा त्यही हुने हो होइन, त्यही भएको मात्रै हो। अब उहाँले जे गरे पनि उहाँहरूले समर्थन गर्छन्, जुन दिन धुली धुसर नभइन्जेल पनि उहाँहरूले समर्थन गरिरहेका हुन्छन्।
रासोपाको कतिको भविष्य देख्नुहुन्छ त? यो चुनावमा पनि कमाल गर्न रासोपाले
राजसभाले अब 1 लाख भोट कटाएर देखाओस् देशभरिबाट,
1 लाख
त्यही हो मेरो।
मात्रै 1 लाख।
1 लाख भोट कटाएर देखाओस्। पहिला 12 लाख थियो होइन, अब 1 लाख भोट कटाएर देखाओस्। अहिले हाम्रो 3 लाख हो कि कति कार्यकर्ता बनाए भन्छन् होइन, सदस्यता बाँडेको भन्छन्, ती सदस्य त कहाँ छन् होइन?
उहाँ 39 लाखले त रवि विरुद्ध प्रतिशोध वमन हस्ताक्षर गरे भनेर भन्छ रासोपाले।
अब त्यस्तापट्टि त म जान्न, त्यस्तो हस्ताक्षर त यहाँ 3 करोड नेपाली छन् भने 9 करोड गराउन सकिन्छ होइन, त्यसमा चाहिँ म गइनँ होइन।
हजुर।
तर के चाहिँ हो भने उहाँ प्रतिशोध पनि होइन। अहिलेको सरकार चाहिँ के रहेछ त? अब निकालिदिनु नि त सुशीलाजीलाई भनेर, प्रधानमन्त्री सुशीला कार्कीसँग कुरा गरेर सुशीला कार्कीले पनि प्रतिशोध साधे हो कि के हो त? अब अहिले त ओलीले साधे होइन होला, ओली छैनन् अहिले त, हिजो त ओली भन्थे होइन। अहिले निकालिदिनु नि त एउटा निर्णय गरेर, जो रेशम चौधरीलाई निकाले जस्तो सरकारले निकालिदिँदा हुँदैन
यो सुमना र सन्तोषले किन छोडे रासोपा? सबैभन्दा धेरै अपर्च्युनिटी उनीहरूले पाए, उनीहरूले रासोपा छोडेर हिँडे अन्तिम आवरमा चटक्क।
होइन। अपर्च्युनिटी कसले पायो के पायो, सबैले पायो नि, रविले पनि,
अपर्चुनिस्ट पनि यिनीहरू भनेर भने सुमना सन्तोष परियार यिनीहरू टिका लाएर सांसद पद खाए, उसले प्रमुख सचेतक खायो, उसले मन्त्री पद खाएको, यो दुवैजनाले लास्टमा धोका दिएर गए।
अनि उनले पनि त गृहमन्त्री खायो नि त रवि लामिछाने, त्यो पनि त अपर्च्युनिस्ट हुन् नि
उसले त चुनाव जितेर आएर खाए,
हो। अब त्यो तपाईँको उसमा जाने आरक्षण छ त के गरौँ त? त्यो समानुपातिक छ त, त्यहाँ सन्तोष परियार नलगे अर्को परियार जान्थ्यो होला, त्यहाँ लानै पर्थ्यो।
अन्तिम आवरमा धोका दिए त धोकेबाज रहेछन् भनेर भन्छन् कि।
सन्तोष परियार नलगे रामबहादुर परियार लानु पर्थ्यो, अथवा अर्को विश्वकर्मा लानु पर्थ्यो, कोही त लानै पर्छ। सुमन श्रेष्ठमा त्यही हो, लगे। लग्दाखेरि उनीहरूले एउटा अब्बल मान्छे लगे, त्यो अब्बल मान्छेहरूले किन छोडेर गए भन्ने चाहिँ हो क्या तर्क हो, यो कुरा हो।
किन छोडे, किन छोडे? ठ्याक्कै पोइन्टमा हो है ल।
किन हो त्यहाँ अरू पनि राम्रोले तार्किकले छोड्छ त्यहाँ।
सुमना र सन्तोषले पार्टी किन छोडे रासोपा?
किन छोड्छ भने पहिला त पार्टी विचारविहीन छ, पार्टी स्थापित भएको छ केमा भन्दाखेरि ओली र प्रचण्ड पुराना पार्टी काङ्ग्रेसको विरोध गरेर स्थापित भएको छ, होइन? तिनीहरू सत्ताबाट बाहिर निस्किने बित्तिकै उसँग केही पनि छैन क्या विरोध गर्ने, कसैको केही छैन। जब प्रचण्ड र ऊ सत्तामा हुँदैनन्, प्रचण्ड र ओली सत्ता नभएपछि उसँग उसको बेस नै सकिसक्यो एक, होइन? अनि नयाँ विचार दिउँ न त भन्दाखेरि के छ, ग्यालेक्सी टिम, ग्यालेक्सीको कर्मचारीहरूले पार्टी कब्जा गरे। ग्यालेक्सीको कर्मचारी बाहेक को छ माथि, तपाईँ देखाउनुहोस् त मलाई ल। माथि टप लेभलको लिडरमा होइन, ग्यालेक्सी र कोर टिमै भनौँ ल, कोर टिममा डिपी अर्यालको कर्मचारी र ग्यालेक्सीका कर्मचारी बाहेक को छ?
कोर टिममा भनौँ, नेतृत्वको कोर टिम, दीपक बोहरा लगायतका पात्रहरू,
ती सबै ल अर्को पनि त्यो अहिले महासचिव भएका, उपमहासचिव भएका को को छन् नि, महामन्त्री भएका,
महामन्त्री भएको कविन्द्र बुर्लाकोटी
ती सबै कर्मचारी त हुन् नि, ती डिपीका कर्मचारी होइनन् भने। भनेपछि पार्टी के भइदियो भने एक खालका त्यस्ता मान्छेहरूले पकडमा लियो क्या पार्टी।
भनेको कम्पनी जस्तो भयो पार्टी।
पार्टी नै कम्पनी हो र त्यहाँ कोही बाहिरको मान्छे। अनि अहिले के छ भने
ए रासोपा भनेको प्राली हो त्यसो भए।
अब त्यसै त नभनौँ पार्टी नै हो, तर तपाईँ उसमा पनि जानुभयो भने पुरानो तपाईँ गाविससम्म छिर्नुहोस्, यिनीहरूको गाविसको प्रमुख हुन्छ नि, नगरपालिकाको प्रमुख, त्यो हेर्नुहोस्, त्यहाँ अर्को ऊभन्दा योग्य मान्छे आउनै दिँदैन क्या अहिलेदेखि। भनेपछि यो पार्टी अरू 5 वर्ष बाँच्ने हो भने त यो त कस्तो जड बन्छ। यो अहिले 2 वर्षमा जड भइसक्यो, यो 2 वर्षमा होइन, यो कुनै कुहिएको कुवा जस्तो भइसक्यो, त्यहाँदेखि यहाँबाट निकासा निस्किँदैन। यो पुरानो पार्टीभन्दा तपाईँ प्रचण्डभन्दा खतम हो क्या रवि लामिछाने, मान्छेले नचिनेर मात्रै हो, प्रचण्डभन्दा गतिलो मान्छे होइन र पुरानो पार्टीभन्दा कुनै अर्थमा यो पार्टी ठिक छैन।
छुट्दा छुट्दै देश र जनतालाई के भन्न चाहनुहुन्छ सर्टमा?
म एकदमै स्पष्ट रूपमा के भन्न चाहन्छु भने हामी भावनामा बहकिएका छौँ धेरै, होइन, भावनामा बहकिएका छौँ। हामी अलिकति यस्तै घटनाहरूका पछाडि कुदिहाल्छौँ, होइन, कुद्न मन लाग्छ, एक ठाउँ स्थिर भएर बस्दैनौँ, भ्याकेन्ट भन्ने रहँदैन। त्यो भएको कारणले अलिकति संयमित भएर अरूलाई गाली गर्दा पनि, कसैको समर्थन गर्दा पनि हामीले अलिकति वैचारिक बाटो हेरौँ, वैचारिक बहस गरेर अनि उसको विचार के हो बुझेर मात्र गरौँ भन्ने चाहन्छु।
हस्, समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
छुट्छौँ, नमस्कार।